नमस्कार साथीहरू, तपाईहरु बीचमा फेरि म ताजा अपडेट लिएर आएको छु भने अहिले हाम्रो आदरणीय सभापति रवि लामिछाने सहित एउटा चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठग र संगठनिक अपराधको मुद्दा अहिले न्यायाधीश नीतिश राईज्यूको इजलासमा चाहिँ बहस भइरहेको छ। अहिले म जब यो तपाईहरुलाई अहिले यो भिडियो बनाउँदैछु भने अहिले बहस चलिरहेको छ। न्यायाधीश नीतिश राईज्यूको इजलासमा बहस भइरहेको छ। दुवैतर्फका वकिलहरूले आफ्ना आफ्ना तर्कहरू पेश गरिराख्नु भएको छ। पक्कै पनि यो देशमा न्याय मरेको रहेनछ, यो देशमा चाहिँ सत्यको जित हुँदो रहेछ भने अबको केही बेरमा तपाई हामीले न्युज थाहा पाउनेछौँ। तर एउटा चाहिँ सही व्यक्तिले झुटो आरोपमा चाहिँ गलत प्रमाणित भएर केस भोग्नु पर्यो भने यो देशमा साँच्चै जुन चाहिँ एउटा सही तरिकाले चाहिँ यो देशलाई लुटेका ठगेका व्यक्तिहरूको पनि सम्पत्ति शुद्धिकरणमा छानबिन हुन्छ हुँदैन।